चेक गर्ने होला नि।
त्यो आवाज आयो कागज यसो।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। आज हामी मोरङको उर्लाबारीमा आएको छौँ। दर्शकवृन्द, आज विप्लव नेकपाको नेपाल बन्दको दिन रहेको छ। यहाँ उर्लाबारीमा एउटा शङ्कात्मक वस्तु फेला परेको छ र यहाँ डिस्पोजल टोलीहरू आइसक्नु भएको छ। दर्शकवृन्द, यहाँ अगाडि एउटा दुईटा रुख देख्दै हुनुहुन्छ। यो रुखको फेदमा शङ्कात्मक वस्तु रहेको हामीले जानकारी पाएका छौँ। अहिले त्यस नजिकै जानबाट हामीलाई रोकिएको छ। त्यहाँ शङ्कात्मक वस्तु भएका कारण त्यहाँ जान दिइरहेको अवस्था छैन। दर्शकवृन्द,
यहाँको फोटो मसँग मात्र छ।
फोटो चाहिँ हानेछ एकजना।
खोइ लिएको त फोटो?
मैले त लिएन, उहाँ केटाहरूले
कसले देखेको रहेछ?
को कोले
छ बाटो छिर्छ, ठुलो गाडी पनि जान्छ, ठुलो गाडी पनि छिर्छ, ठुलो गाडी पनि जान्छ त्यहाँबाट।
दर्शकवृन्द नमस्कार। यतिखेर उर्लाबारीमा यहाँ उर्लाबारीको स्कुल डाँडामा शङ्कास्पद वस्तु भेटिएको भनेर खबर आएकोले यहाँनिर अहिले यातायातहरूलाई डाइभर्ट गर्ने काम भइराखेको छ। यहाँनिर देख्नु, यहाँनिर अहिले सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति पनि रहेको छ। देखिराख्नु भएको छ। अहिले बम डिस्पोजल टोली पूर्वी पश्चिम हेडक्वार्टर इटहरीबाट पनि आइपुगेको छ। बम डिस्पोजल टोली आफ्नो तयारीमा जुटिरहेको यहाँहरूले देखिराख्नु भएको छ। र मिडियाकर्मीहरूको पनि उत्तिकै बाक्लो उपस्थिति रहेको हामीले देखिराखेका छौँ यहाँ। अहिले पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारीको स्कुल डाँडामा शङ्कास्पद वस्तु फेला परेको हुनाले यहाँनिर अहिले यातायात पूर्ण रूपमा ठप्प पारिएको छ। र अब
कान्छ बम देख्यौ? म त देख्दिनँ।
पत्रकार ज्यू खुवाइबाट खिचेर देखाउनु मलाई पनि।
एकछिन यहाँ भिडियो हुँदैछ क्या, भिडियो
ए हो,
भिडियो त्यहाँ छ बम र कहाँ छ अरे?
होइन यतापट्टि त्यो शिरीषको रुखको फेदमा आएको छ।
यति त चाहिँ हो। ए म
अनि उयो लुगा लाउँदा चाहिँ बमले फुट्दैन अरे र
माथिल्लो साइड हो,
तैँले थाहा पाएको छैन?
लाउने
म उता गएको थिएँ, इटरी गएर आएको क्या।
ए।
अघि बिहान जाँदा केही थिएन, के थाहा पाउनु।
को जान्छ कलेज जानु ढिलो भएन।
जाऊ जाऊ अगाडि नै जाऊ।
बम भेट्ने ठुलो बाइकको साइडमा बसिरहेको ब्याग पनि छोडेर उयो पत्रकार कुदेको को कुदेको
यता आउने तपाईँ गयो भने सबै जान्छ, अनि यो गरेपछि हामीलाई गाली नखाइदिनु। यहाँ हेर्नु त,
के गर्ने त? बम देख्यो।
एक एक बित्ता गर्दै सर्दै जानु। अघि त्यहाँ बस्नु भएको थियो, फेरि यता आउनु भयो, यस्तै हो। सुरक्षा गर्नु। नसर्नुहोस् न हौ, यतै आउनुहोस् न, यतै आउनुहोस्, त्यहाँबाट पनि देखिन्छ त।
के गरेको बाबा? ठिकठाक बना न।
अनि हो त
चेक गर्ने होला नि त।
एकजना मात्रै जाँदो रहेछ है।
ल फोहोरको थुप्रा जस्तो लाग्यो।
होला। फुटबल खेलाडीको जस्तो छ फुटसलमा आउनेहरूले बिहान कहाँको।
के उयो यहाँ
भेटको त लिँदा हुन्छ नि त। अहिले यहाँ शङ्कास्पद वस्तु भनेको बम भएको कुरा यहाँ पुष्टि भएको छ। एकदम
सानो सानो आवाजमा पड्किने नै रहेछ।
भिडियो भइराखेको छ।
खोर्सानी बम माऱ्यो फेरि कसले?
दर्शकबिन, भर्खरै डिस्पोजल टोलीले यो बमलाई निष्क्रिय गरिसकेको छ। तपाईँ हेर्न सक्नुहुनेछ।
ठुलो आवाज आउने भए डिस्पोज किन गर्नु? यत्तिकै पड्काउनु, डाइरेक्ट पड्काउनु भइहाल्छ नि। बम त बमै होला, तर के उसको चाउचाउ कार्टुन उठ्यो जस्तो लाग्यो। त्यही आवाज आयो, कागजहरू यसो उठ्यो। त्यति हो। छैन, बम त ठुलै थियो होला, कुकर बम थियो अरे। होइन, उरीपट्टि कहाँ डिस्पोज गरेको हो नि त।
अझै पनि छ क्या?
अझै पनि छ कि भनेर फेरि जानु अहिले पड्कायो, होइन अझै छ कि
पड्केको रहेछ। बेलुन पड्केको।
रोडै कस्तो भयो
पड्किसक्यो।
उयो कारखाना माक्रेले जाँदा बेक्ला त्यही भएर आज गाडी
अब त अझै भएर हिँड्नुपर्ने बेला भयो नि।
हिजो घर बिहे भएर गएको।